सेतोलाई सेतै भन्छौँ, कालोलाई कालै भन्छौँ, सेतोलाई कालो भन्दैनौँ।
उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको त सरकारले त बिल त दिनुपर्छ नि त, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि त। मलाई तिमी धनी छौ, तिमीसँग यति असुल गर्न मन छ, यति मलाई चाहिन्छ भनेर हुन्छ र?
हामीले कसैलाई पनि मिटर रिडिङको डाटा बेगर हामीले बिल गरेका छैनौँ। हामीले जुन बिल गरेका छौँ डाटा अनुसार नै बिल गरेका छौँ। अहिले प्रष्ट कुरा गरिसकेका छौँ।
उद्योग बन्द गरेर पैसा आउँदैन, उद्योग बन्द गरेर उनीहरूले तिर्छन् त पैसा, कहाँबाट ल्याएर तिर्छन्? उद्योग चल्न दिउँ, उनीहरूसँग लिनुपर्ने पैसा असुल गरौँ, जो लिनुपर्ने हो त्यो चाहिँ असुल गरौँ, मन लागे जति असुल गर्न। कानुनी राज भनेको त्यही हो। कानुनी राजमा बलजफ्ती गरेर तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन।
त वैकल्पिक व्यवस्था उहाँले लिनु भएन, अपनाउनु भएन, सिधै अदालतमा आउनुभयो भनेर उहाँले त्यति हुँदा पनि अदालतमा धेरै छलफल भएको छ, धेरैचोटि भएको छ। त्यो भएको हुनाले उहाँहरूले अर्को चाहिँ नियमन आयोगमा पनि जाने व्यवस्था छ। त्यहाँ नियमन आयोग भनेको अर्ध न्यायिक चाहिँ संस्था हो, त्यहाँ जाने पनि व्यवस्था छ। नियमन आयोगले दिएको त्यहाँ आजको उहाँहरूको चाहिँ निर्णयमा कुनै पनि न प्राधिकरण न चाहिँ उद्योगी आजसम्म मलाई यो अप्ठ्यारो पर्यो, विवाद भयो भनेर आएको छ भने के आएको छैन भनेर उहाँहरूले प्रष्ट लेखेर दिनुभएको छ।